Hey, what's up, people? It's your boy Tamang right now with a new vlog. And yes, namaste Pablo, khamri mo sewa Tashi Delek. Assalamu alaikum to everyone watching this vlog. So आज सन्डे, अब खोइ के गर्नु, गाउँमै छु। आज बाहिर पनि निस्केको छुइनँ। अन्त यता गाडीहरू पनि पुरा भइरहेको छ, साथीको बोजू बित्नु भएकोले गर्दाखेरि। अन्त दिन पनि यस्तो छ, आज बाहिर नगएकोले गर्दाखेरि खोइ हेरौँ अब तपाईँलाई के देखाउने के गर्ने भनेर। मेरो मेन कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि आज तपाईँहरूलाई म देखाउने, सबैजना मराउ जानुहुँदैछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ हो। अन्त मेरो चाहिँ आज चाहिँ हड्डी कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ, आमा के गर्नु आएको?
त्यो मिलाइहाल है।
मैले चाहिँ यस्तो भइरहेको छु, लुगाहरू सबै निकाल्नु परिरहेको छ यसरी हो।
रोसमा भन्छ, घरि के भन्छ।
मेमे।
के?
यस्तो गरिदिनु न, हाई गरिदिनु न मेरो युट्युबमा हो।
केमा?
हाम्रो मेमे, कान्छा मेमे। यहाँ चाहिँ मेरो लुगाहरू देख्नु हुँदैछ, यसरी फ्याँकिरहेको छु मैले आज चाहिँ। किन भन्दाखेरि चाहिँ मेरो रुममा चाहिँ यस्तो किरा चाहिँ हिजो चाहिँ मैले देख्नु देखेको थिएँ हिजो, के भन्छ बेलुका मैले पुरा याद गरेको थिएँ होइन, उयो कमिला चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो गरेको यहाँनिर चाहिँ उकालो ओह्रालो गर्दै थिएँ होइन। तर मैले आज हेर्दाखेरि चाहिँ अम्बो यो होल यहाँ होल अन्डा बनाएर बसिसकेको थिएछ अम्बो। त्यो भएकोले गर्दाखेरि राम्रो निकालेर अहिले यस्तो गर्नु परिरहेको छ। यस्तो छ दिन पनि यस्तो छ आज। तर सन्डे भएकोले गर्दाखेरि आज उयो हुन्छ, के भन्छ औँसी हुन्छ, औँसी भयो भने खेल्नु जानुपर्छ। दामी भएछ दिन। ए तपाईँहरूलाई म त्यो पनि देखाउनु पऱ्यो मेरो सैयाने सैयाने। यो गीत ममै छ बित्थामा मलाई एकजना साथीले सुनाइदियो हो। तपाईँहरूलाई म तल लगेर त्यो पनि देखाइदिन्छु। ओए भ्लग गरिदिँदैछु सोम। कहाँबाट आएको त? अघि त सिधै ल्याइस् त तैँले त अन्त भाइ। ठिकै हो। यस्तो भइरहेको छ दिन चाहिँ। यहाँबाट देखाइदिउँ न तपाईँलाई हाम्रो घर। मैले चाहिँ सोचेको खासमा चाहिँ यहाँनिर एउटा केही बनाउने भनेर क्या। यो छ नि, यो यहाँदेखिको उयोसम्म यति पाटोलाई चाहिँ रियुज गरेर कुछ नयाँ राम्रो बनाऊँ भनेर सोचिरहेको छु। होमस्टेहरूको टाइपको केही बनाऊँ भनेर सोचिरहेको छु है। भन्नु तपाईँहरूलाई कस्तो लाग्छ? यहाँबाट दामी छ भ्यू पनि हो। Let's see, तपाईँहरूको माया पायो भने त बनाउने हो होमस्टे पनि है यहाँनिर। अन्त यो चाहिँ हो मेरो लुगा राख्ने, आज कम्प्लिट भइसकिसक्यो। मेन मेरो चाहिँ त्यो के भन्छ लेदर ज्याकेट्सहरू झुन्डाउनु चाहिरहेको थियो कि, त्यही भएकोले गर्दाखेरि ठिक्कै त्यो भयो। जुत्ता राख्ने, त्यहाँ लुगा राख्ने, माथि किताब राख्ने मेरो। आज तपाईँहरूलाई मैले यहाँ देखाएको चाहिँ किन भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ I want to make something useful. यो जग्गालाई चाहिँ यत्तिकै छोड्नु भन्दाखेरि त हो केही न केही, केही पनि त छैन, होमस्टे नै बनाऊँ भनेर सोचिरहेको छु। खै अब राम्रो तपाईँहरूको रेस्पोन्सहरू पायो भने त म बनाउने नै हो। अब घरमा बसिरहनु भन्दा त अब है कुछ स्टार्ट गर्नु नै ठिक छ नि त भनेर चाहिँ होमस्टे स्टार्ट गरौँ भनेको। अलराइट एभ्रिवान, अब चाहिँ एकछिनबाट भेटौँ, यस्तो छ दिन। अलराइट एभ्रिवान, सो आज चाहिँ तपाईँहरूलाई म मेमेको बारी देखाइदिन्छु है। अन्त यो देख्न सक्नुहुन्छ, के हो त्यो भन्दा निम्बु। मेमेले पनि देखाइदिनु भन्नुहुन्छ नि त, अन्त त्यही भएकोले गर्दाखेरि तपाईँहरूलाई देखाइदिएको। यहाँ छ तपाईँको मुन्टाहरू, यहाँ छ तपाईँको एभोकाडो। अहिले त त्यो सिजन त होइन उसको सब्जीहरूको, तर पनि अहिले चाहिँ मेमेको चाहिँ सबसे राम्रो चाहिँ के फलिरहेको छ मेमे?
ए घिरौला त लौका के।
घिरौला?
घिरौला लौका।
दामी। लौका पनि छ?
दामी। ऊ तल लौका त।
ए मेमेको लौका, घिरौला।
यहाँबाट यस्तो गरेको
के के फलेको छ, फलेको छ हौ। एभोकाडो त छ कि है?
एउटा छ कि नि हौ।
खोइ हौ लौका चाहिँ कहाँ छ हौ?
उता अलिक पर जाउँ।
कता मेमे?
अलिक पर। हौ त यस्तो ओह्रालो रुखपट्टि बस्नु। भक्कु फलेको छ नि।
यहाँ रहेछ लौका साँच्चीकै।
पुरा रहेछ त है। ठुल्ठुलो रहेछ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। देख्दैन रहेछ तपाईँहरू क्यामेरामा चाहिँ, तर यहाँ चाहिँ दुईवटा देख्दैछ, एउटा दुईवटा चाहिँ देख्दैछ। लु मेमेको, हाँ ए मेमेको रुख टमाटर पनि छ यहाँ, झरिरहेको रहेछ। रोपिरहेको छ भने चाहिँ हो घरको सब्जी, फ्रेस सब्जी एकदम राम्रो पनि, जिउको लागि पनि राम्रो। ओ ए यहाँ के हो यो मेमे?
त्यो त बिहेको।
बीहरू पनि छ। मेन त यहाँ साग सब्जीहरू हुन्छ के, साग सब्जी अहिले चाहिँ सिजन नभएकोले गर्दाखेरि चाहिँ छैन हौ साग सब्जी नै।
योपालि फुल चाहिँ भक्कु हुन्छ हौ यहाँ।
मेमेको हार्डवर्क हो योहरू सबै, मेमेको मेन त मेमेकै हो। त्यो भएकोले गर्दाखेरि देखाइ पनि दिनु पऱ्यो नि अब मेमेको मेहनत गरेर फलाउनु भएको योहरू, अन्त हामीले खानु पर्दैछ है, हामीले त्यसको फल खानु पर्दैछ। सो त्यही भएकोले गर्दाखेरि पनि हजुर यहाँ तल छु। आमामामामा सयपत्री चाहिँ डरलाग्दो हुने रहेछ हौ। अब यो चिन्दिनँ नि म त कहाँ चिन्छु। सयपत्रीको झ्याङ हो उयसमा चाहिँ दसैँमा चाहिँ दामी हुन्छ। यो सयपत्री चाहिँ तपाईँको आप्पाले रोपेको है।
यो त मखमली हो।
कुन चाहिँ?
यिनीहरू तिनीहरू
यो हो सयपत्री होइन उयो?
मखमली त्यो तल्लो त सायद।
त्यही त सल्लो तल्लो त भनेको त, त्यो त सबै सयपत्री हो नि त।
हजुर
हजुर
सम्झेर पठाइदिनु।
गिरौला।
हुन्छ नि, यहाँ त बलिलो जग्गा छ कि। रोप्दैन।
लु अब चाहिँ अरू काम गरौँ हेरौँ। मेमे खुसी आफ्नै सब्जी खानु पाउँदाखेरि म हामी खुसी। फेरि मेरो ब्लग हेर्दो रहेछ। लु अब चाहिँ के के गर्ने हौ मेमे? हाँ होइन हौ, के के रोप्ने अब नेक्स्ट इयरको लागि चाहिँ?
हस् भयो ती छ नि हौ अझै अब ब्रोकोली रोप्नुपर्छ के केहरू,
पुरै ठिक छ ठिक छ।
फुलकोपी ब्रोकोली रोप्नुपर्छ नि।
ब्रोकली त यस्तो बेसी खाएँ, यस्तो बेसी खाएँ अस्ति आमा मेमेले रोप्नु भएको दामी। यसरी नै एभ्री मन्थ त हुन्छ हुन्छ हौ केही न केही घरबाट खानेहरू। कोही खाने मन जुन चाहिँ अब घरमा हुँदैन क्या न बारीमा सब्जी। उयो हो मेमेको बारी, यहाँ तल काँक्रा खाइदिन्छ अब चाहिँ मजाले। आमा भुँडी दुखेको छ अस्ति त, अहिले त एकछिन हो कसो आमा कमिला कस्तो दाएको त्यतिको। लु है आज चाहिँ जाँदैछु म हौसी खेल्नुको लागि। यस्तो हो नि त दिन भनेको चाहिँ चट्टै चट्टै भन्ने चाहिँ गीतले पनि हो। Let's go everyone. आज चाहिँ जित्नुपर्छ है। ल हामी त्यहाँदेखि घुम्नु जानुपर्छ पैसा मारेर। लो के हो त अन्त घट्ने मान्छे
कहाँ हो मोटाउनु खानु परेन अलिक।
आलु खाइदिँदैछ।
यो उही घट्नु परेन।
ओ तिमी चाहिँ घट्ने हो? तिमी घट्ने?
कहाँ घट्ने हौ?
तपाईँ त घट्दै जिम गर्ने मान्छेले यसरी खान्छ अन्त कहाँ हुन्छ हौ?
होइन, अलिकति मोटाउनु पऱ्यो नि।
के गर्थ्यो घरि दिनभरि त?
यसको घरमा माटो बोकेको।
एकदम रहेछ यो।
बलमा
अब जिम गरेको र त्यो बोरा बोकेको कहाँ मिल्छ? डम्बल्सहरू उचालेको र त्यो बार्बलहरू उचालेको र यसको
यसले 25, यसले 25 25 उठाउँछ, यसले 25 25 उठाउँछ भन्दै थियो। 25 त होइन, 2.5 चाहिँ रहेछ। एउटा 2.5, एउटा 2.5 क्या।
5 केजी दुईवटा साइडबाट।
होइन के।
लु आज त मान्छे पनि निकै छ नि, अम्बो प्याक छ। Ticket ready.
के नखाम भनेको, अहिले एउटा खान्छु भयो भने। अँ, एउटा खान्छु चप। लु 30,000 अरे आजको फाइनल प्राइस चाहिँ। हँ, 20 हो? ए 20 पऱ्यो त, त्यतिको 10,000 बेसी भन्ने पठाएछु नि हौ।
कस्तो हो अन्त त्यस्तो भनेको?
लु लु लु, मान्छे चाहिँ पुरा छ।
छ त अन्त क्यामेरा त आम्मा।
ल हौसीको टिकट
जित्यो भने चाहिँ मलाई कति दिनुहुन्छ तपाईँले? अब त्यो भन्नु पऱ्यो त। हौसी टिकट देखाएर कहाँ हुन्छ?
50।
दिइहाल्छु,
मेरो यो टिकटको त रिटर्न हुन्छ 2000।
मिलिहाल्छ मिलिहाल्छ नि। हाँ
लु दामी भइरहेको छ,
यहाँ कालो लाउनुलाई पनि खिच्दैन, कालो लाउनुलाई पनि खिच्दैन। जुलुम रहेछ त्यो केटा त है।
जुलुम छ नि केटा अन्त।
हाइटमा अलिकति कमी जस्तो लाग्यो त।
आमेन यस गरिदिनु। सबैजना छ मान्छे यता।
ल दसैँको खर्च छ।
यो माऱ्यो भने, यो दुई गेम माऱ्यो भने त दसैँको खर्च राम्रो निस्किन्छ नि।
ऊ भाइले चाहिँ आफूले चप खाएको चाहिँ देखाएन नि फेरि।
आफूले खाएँ मैले चप खान्छु नि भनेरै काटिदिएको त्यहाँदेखि। लु खेलिदिउँ अब चाहिँ। भगवान् जितौँ त। लु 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 केटाहरू जित्नुपर्छ है आज चाहिँ।
आज चाहिँ सपना राम्रो देखेको छु कि मारी पठाउँछु है। मैले त 20,000 मागेको देखेँ कि
के चाहिँ
म चाहिँ मार्छु होला यस्तो लागेको छ कि। हो त नि त।
लक्की सेभेन पाएछ त है।
राति सपनामा 20,000 देखिदिए भनेको देखेको थिएँ।
आज 20,000 हो फेरि है।
आज 20,000 हो अरे।
खानु पर्ने आज चाहिँ म मार्छु। ब्लगमा अब हुन्छ यहाँ कुरा हुन्छ, अब कुरा हुन्छ ब्लगमा।
अब पऱ्यो।
तपाईँहरूले गेस गर्नु अब के बोल्यो होला गौरव दाले।
को हो है, अब गेस गर्नु पर्यो।
यत्तिको चाहिँ छ है मान्छे आज चाहिँ
बोडी घटा भने त्यसले गर्दा।
हौसीमा।
41लाई भुलेर लगत्तै काट्नुपर्ने अर्को सङ्ख्या 7070 नभुल्नुहोला।
खै हो मार्दैन त हौ,
43 4 अनि 3 43मा यस 0।
मारे भन्नु बित्तिकै फेरि तेरिका।
टप लाइनले फुल हाउसको प्रतीक्षा साँच्नुहोला। हजुरहरूको समक्षमा तिनवटा लाइनले बिदा लिइसकेको छ, भ्रममा नपर्नुहोला।
ओला अघि खेल्दाखेरि कस्तो दिन थियो, अहिले हेर्नु फेरि।
यहाँ ए मारिन नि हौ, मारिन।
खोइ छाडिदिन्छु गएर 100 रुपियाँमा।
त मारेर तैँले त हौसी त।
हौसी दाजुभाइ तथा दिदीबहिनीहरू,
लु कसलाई कसलाई खिचिदिनु अरे, निकालिदिनु अरे भिडियोमा।
दिपालीले भन्दै थियो भर्खर म पनि निस्किनु मन थियो भनेर ऊ पर पुगेछ ऊ।
खोइ दिव्यानी उपर छ ऊ, यस यस भनिदेऊ।
यस यस।
यसको पा जित्नु भएन होला, लाइनधरि जित्नु भएन। मैले अहिलेसम्म जितेको भनेको कोपाले कल गर्दाखेरि जितेको छु पहिलानिर। याद छ तपाईँलाई मैले जिताएको? पहिला जितेको 6000 जितेको गोपालले कल गर्दा। त्यति हो, त्यहाँदेखि त कहिले पनि जितेको छुइनँ।
मैले भनिदिएको पो त भर्खर।
के चाहिँ
दिपालीले भन्दै थियो के पो मलाई पनि खिचिराखिदिनु भन्दै
ए त्यही भनेर आएको म त।
भन्दै भ्लग बनाएर वाक्कै भयो भनेर यता आउनु भएको थियो कि तिमीहरूकोमा पठाइदिउँ भन्दै आउनु भएको।
ए हावा स्टोरी यतादेखि उता हो, यतादेखि उता हावा स्टोरी लाग्दै।
के गर्छौ यस्तो?
ल 100 यहाँ ल।
गाडीमा जान्छस् कि के गर्छौ? जाउ गाडीमा ल।
अलराइट एभ्रिवान, सो हौसीमा 100 रुपियाँमा हारेर आइपुगिहाल्यो। अब चाहिँ के गर्ने भन्दाखेरि अघि मैले त्यो कमिलाले गर्दाखेरि त्यो लुगाहरू छुट्याएर राखिरहेको थिएँ होइन, सुकाएर। सो त्यो चाहिँ छिटो पट्याएर वार्डरोबमा हालिहाल्नु छ। अन्त के छ भन्दाखेरि चाहिँ आज चाहिँ I'm going to meet two interesting person है। अब एकछिनबाट छिटो छिटो मिलाइदिइहालौँ होला। अब चाहिँ लु है, रुम पनि बल्ल सफा गरिसकिसक्यो है, सबै यहाँको लुगाहरू पनि सफा गरिसक्यो। यत्रो टाइम लाग्यो। अब चाहिँ दादाहरूलाई पर्खिने, दादाहरूसँग अलिकति कुराकानी गर्ने है, मिठो कुराकानी गर्ने। आज सानो क्लिप हाल्ने दादाहरूको, अन्त भोलि चाहिँ पक्का गफ गरेको कुरा हाल्ने। अनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला दादाहरूलाई है, अन्त मलाई पनि सपोर्ट गरिदिनुहोस्, हाम्रो सबै आर्टिस्टहरूलाई सपोर्ट गरिदिनुहोस् हिल्सको है। हामीले सपोर्ट गर्दैन कसलाई सपोर्ट गर्छ है। सो या अब चाहिँ पर्खिनुपर्छ एकछिन, यति भइसक्यो, राति पनि परिसकिसक्यो। अन्त हौसी खेलेर आएर सिधै सफा गर्नु लागेको थियो आमाले, अन्त कराएर कराएर। ठिकै छ, I'll see you after some time everyone. Yeah. Alright everyone, so दादाहरू पनि आइपुगिसक्नुभयो। यता दिनेश दादा, दादा हाई भनिदिनु त।
हेलो।
यता अभिषेक दादा, दुईजना आइसक्नु भएको छ। अब चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ प्लान गरेको चाहिँ एउटा सानो पोडकास्ट टाइपको भ्लग बनाऊँ भनेर, ए पोडकास्ट बनाऊँ भनेर, भ्लग त भन्दैन, पोडकास्ट भन्छ। सो त्यो चाहिँ भोलि रिलिज हुन्छ। आजको लागि चाहिँ तपाईँहरूलाई इन्ट्रोडक्सन खालि दिइराखेको।
म अभिषेक खालिङ हो। अनि म चाहिँ अहिले I'm still doing job as a teacher in Kalimpong school. अनि म चाहिँ दार्जिलिङकै हो भनौँ न, दार्जिलिङ सोम्टी स्टेटको हो म, मेरो घर चाहिँ। सो आज चाहिँ म यहाँ आएको छु पोडकास्टको लागि, त्यति।
नमस्ते तपाईँहरूलाई। म त यहीँ नै अब टकभर निवासी नै हो, भाटापुर निवासी नै। अनि आज मेरो साथी अभिषेक खालिङ आउनु भएको छ र उहाँसँग यसो अब कुराकानीहरू लिएर अब आउँदो साङ्गीतिक यात्राको लागि के कस्तो छ, यसको लागि हजुरहरूसँग चाहिँ अब सानो इन्टरभ्यू जस्तो बनाउन पाइछ। Thank you.
अन्त मैले चाहिँ आज किन चाहिँ दादाहरूलाई यता लिएर गर्दैछ भन्दाखेरि चाहिँ मलाई चाहिँ अब सबसे खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि दुईजनै सोम टी स्टेट र टकभर टी स्टेट, जुन चाहिँ चाहिँ अब हामीले आफ्नै मान्छ नि त, हाम्रो आफन्तदेखि लिएर सबै यही भागमै छ। अन्त यही भागको यस्तो राम्रो राम्रो ट्यालेन्टलाई हामीले सो नगरेर चाहिँ कहाँको सो गर्नु, होइन? त्यही भएकोले गर्दाखेरि पनि मैले आज यो पोडकास्ट गर्दैछु। अन्त आजको लागि चाहिँ यति हो। अलिकति सानो के भन्छ त्यो क्लिप चाहिँ हालिदिन्छु लास्टमा भोलिको पोडकास्टको। अन्त भोलिको पोडकास्टको लागि be ready. Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoy the vlog है। यसरी नै मेरो च्यानल अन्त यसरी नै मेरो भिडियो मन पऱ्यो भने do like, share, comment and subscribe. Stay awesome, बिन्दास and झकास till the next video, and stay fit and stay healthy. So bye, see you in another vlog.
हजार सपनाहरूको माया लागेर आउँछ। यो लभ भन्दा पनि जब ब्रेकअप हुन्छ नि, त्यति बेला चाहिँ लिरिक्सहरू आउँछ है। हो, मैले लेखेको छु।
लेख्नु भएको छ?
लेखेको छु त्यति बेला। त्यति बेला चाहिँ लिरिक्सहरू आउँछ। त्यति बेला चाहिँ अब डिक्सनरी नपल्टाइ पनि हुन्छ नेपालीमा। लेख जस्तो, चोट के हो म घाइतेलाई सोध हुन्छ नि।
तिमी हाँस्न अनि म फेरि चलाउँछु।
You make me laugh, you make me smile and sing, you see. I've got just nothing in my head besides तिमी।
दामी, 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 दामी दा, दामी, दामी, दामी। लाइक ससन राज भैजालाई मनपर्छ यो गीत सुन्यो भने। दामी साँच्चै।